दर्शकवृन्द, यतिखेर सुकमाया र ओखलेको सम्बन्धलाई बिगार्नको लागि विभिन्न षड्यन्त्रकारीहरूको लागिरहेको परेका छन्। यतिखेर दुध बोकेर ओखले गइरहेको अवस्थामा पछाडिबाट एउटा आइमाई यानिकि त्यहाँ गाउँमा महिला दौडिएर गएर ओखलेको हात समातेर ओखलेलाई भाँड्न खोजेका थिइन्। ओखलेलाई त्यस महिलाले आफ्नो प्रलोभन पारेर सुकुमायालाई केही कुराहरू भने पक्कै पनि सुकुमायाले आफ्नो श्रीमानलाई सबक सिकाउने छन् र श्रीमान सुध्रेपछि आफ्नो सम्बन्ध राम्रो हुनेछ भनेर यस खालको नियतले त्यस महिलाले ओखलेको हात समाउन गएकी थिइन्। तथार्थ त्यति नै बेला एउटा गाउँको अर्को नालायक एकजना मानिसले भने भिडियो खिचेर अझै भाँड्न खोजेका छन्। हो दर्शकवृन्दहरू, त्यति नै बेला भिडियो खिचेर जुन महिलाको श्रीमानलाई त्यस भिडियो लगेर देखाएर तिम्रो श्रीमती त ओखलेसँग हात समाउँदै बसिरहेको छे, विश्वास नगरे यी फोटो हेर भनेर त्यस महिलाको श्रीमानलाई त्यस मानिसले देखाएपछि त्यस केटा भने धेरै रिसाएको देख्न सकिन्थ्यो। तर मनमनै त्यस केटाले भनेको, मेरो श्रीमती ओखलेसँग गयो भने त म पनि सुकुमायासँग हुन पाए कति रमाइलो हुन्थ्यो। मैले मन पराएको मान्छे सुकमाया पहिलेदेखि नै भनेर मनमनै सोचेको, तर आफ्नो श्रीमतीलाई पनि अब म गाली गर्छु भनेर गएको थिए। त्यति नै बेला श्रीमती छेउमा गएर तिमीले ओखलेको हात समातेर सबैको अगाडि यसरी बेइज्जत हुने काम किन गर्यौ भनेर रिसाउँदै त्यहाँ गएका थिए त्यस केटा यानिकि त्यस पुरुष। तर आफ्नो श्रीमतीले तिमी पनि मेरो अगाडि त्यो सुकुमायाको नाम लिँदा मलाई कति हो हुन्छ, कति हो र कति रिस उठ्छ। त्यसरी नै मैले अरूको हात समाउँदा तपाईँलाई पनि रिस उठ्दो रहेछ। त्यसैले मैले तपाईँलाई सुधार्नका लागि मैले त्यसको हात समातेर यसो कुरा मात्र गरेको हो, तर त्यस्तो अन्यथा केही छैन। त्यसैले आजदेखि तपाईँले पनि सुखमायाको नाम नलिनुहोला, म पनि कसैको हात समाउँदिन भनेर त्यसको महिला र पुरुष भने दुवैजना मिलेर को दृश्य र घाँस बोकेर गइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्दहरू, यद्यपि यतिखेर सुकुमाया र ओखलेको सम्बन्ध पनि दरार आउने कामहरू गाउँलेहरूले गरिरहेका छन् भने यता भुन्टी त कुरै छोडौँ, भुन्टीको त सबैजना मिलेर भुन्टी र भूपेन्द्र सम्बन्ध बिगार्न खोजेका थिए र बिगारी पनि सकेका थिए बखत दिनहरूमा। तथार्थ यतिखेर पनि आफ्नो श्रीमान भूपेन्द्र हेरचाह गर्दै बसिरहेकी भुन्टीमाथि धेरै नजर परिसकेको छ। तथार्थ सम्बन्धलाई बिगार्नका लागि भुन्टी र भूपेन्द्रको जीवन शङ्कर पनि आइसकेका छन् भने अहिले अर्को फेरि आफ्नै जेठाजुको साथीहरूका लागि परेका छन्। तथार्थ भुन्टीको जीवनमा भने सङ्कटै सङ्कट परिरहेको छ। हो दर्शकवृन्दहरू, यद्यपि भुन्टीको जीवनमा केही सुखका दिनहरू आउँछन् कि भन्ने सबै दर्शक महानुभावहरूलाई चासो विषय रहेको थियो भने तर यतिखेर भने भुन्टीको जीवनमा दुःखै दुःख र सङ्कट सङ्कट आइपरेको छ। यतिखेर आफ्नै जेठाजु दिदी पनि भुन्टीलाई घरबाट निकाल्न खोजेकी थिइन् भने यो कार्य भने सफल नभइकन सिरिया यानकि भुन्टीको जेठानी दिदी आफै घरबाट निस्किनु परेको अवस्था थियो। तथार्थ पछि सिरियाको आमा बुवा आएर घरमा भुवन सिरियाको सम्बन्धमा भने राम्रो र सुधार बनाइसकेको अवस्था छ। यतिखेर सिरिया र भुवनको सम्बन्ध भने राम्रो भएको छ भने भुन्टीको सम्बन्ध भने भूपेन्द्रसँग राम्रो हुन खोजे पनि विभिन्न शत्रुहरूले लागि परिरहेका छन् भने भुन्टीले पनि भूपेन्द्र बोल्न सक्ने र हिँडडुल गर्न सक्ने अवस्था भइसकेपछि भुन्टीले पनि छोडेर सदाका लागि जाने निर्णय गरिसकेकी छिन्। तर भूपेन्द्र भने मलाई छोडेर कोही नजाऊ है भुन्टी भनेर केही बोलीहरू बोल्न सक्ने भएपछि भनिरहेको दृश्य।
हामीले देख्न सकिन्छ। तथार्थ त्यतिखेर भूपेन्द्र दाई भुवनको साथीहरू पनि भुन्टीमाथि गिद्धे नजर लगाएर यतिखेर हातपातसम्म गरे, तर बेलैमा भुवन नगएको भए यतिखेर भुन्टीको इज्जत पनि लुट्न सक्थे होला र भूपेन्द्रलाई पनि केही न केही गर्थे होला। त्यसैले हो दर्शकवृन्दहरू, भुन्टी सिरियल यसरी नयाँ मोड लिएको छ। अब भुन्टीको जीवनमा के के होला र भुन्टीको सिरियल कस्तो मोड लिएर भन्ने विषयलाई भने सम्पूर्ण जानकारी थाहा पाउन पर्ने हुन सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मका लागि हामीले प्रस्तुत गरिएको भुन्टी सिरियल लिपि भिडियो तपाईहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गरी च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।